औपचारिक सम्बन्धको 70 वर्ष पुगेको उपलक्ष्यमा आयोजना गरेको यस कार्यक्रममा यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै गर्दा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धको यस 70 वर्षको अवसरको उपलक्ष्यमा यस कार्यक्रमका आयोजक सँगसँगै नेपाल र चीनका नागरिकहरू र यस देशका सरकारहरूलाई समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी औपचारिक सम्बन्धहरू सुरु भएको 70 वर्ष मात्रै हो, तर दुई देशबीचको सम्बन्धको कुरा गर्ने हो भने मैले केही समय अगाडि मात्रै हाम्रो एकजना पूर्व सांसद मनाङका हुनुहुन्थ्यो, दिवंगत हुनुभयो। महाभारत कालमा जब महाभारतको युद्ध भयो त्यो बेलामा काठमाडौँमा पनि तान्त्रिकहरूको निकै बोलबाला थियो। तिब्बतबाट एकजना त्यहाँका राजा जो बडो तान्त्रिक शक्तिशाली पनि हुनुहुन्थ्यो, तान्त्रिक पनि हुनुहुन्थ्यो, उहाँ यही काठमाडौँ भ्याली हुँदै महाभारत युद्ध हेर्न गइरहेको बेलामा यहाँका तान्त्रिकहरूले उहाँलाई झारेर त्यो महाकालको जुन हामी मन्दिर देख्छौँ त्यो महाकालको मन्दिरमा चाहिँ तिनी तान्त्रिकहरूले राखेको ती राजाको भन्ने कुरा पनि बौद्धिस्टहरूले यो भन्दो रहेछ। त्यो अहिले हामी जो टुँडिखेलको सँगै रहेको जुन मन्दिर छ महाकाल मन्दिर, त्यो महाकाल मन्दिरमा तान्त्रिकहरूले राखेको तिब्बती राजा जसले राजकाज गर्ने राजपाट गर्न नपाएपछि त्यहाँका नागरिकहरू त्यहाँका जनताहरूले दुःख पाउने भन्ने कुरा भइसकेपछि यहाँबाट तान्त्रिकहरूले साँझ बिहानको एउटा समय छोड्ने र बाँकी समय चाहिँ अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ त्यो महाकालको खुट्टामा तपाईँको साङ्लोले बाँधेको देख्नुहुन्छ। तपाईँले कसैले गौर गरेर हेर्नुभएको त्यहाँ गएर भने त्यहाँ अहिले पनि त्यो पूजाआजाको क्रममा तल त्यो चाहिँ हाम्रो यहाँको सम्बन्ध, खास गरी नेपाल र चीनको सम्बन्ध, अहिले चीनमै रहेको तिब्बतको यो सम्बन्ध, तिब्बतले पनि जोडेको हुनाले भूगोलको यो सम्बन्धको कुरा चाहिँ त्यो महाभारत कालको त्यो समयदेखि भृकुटीको कुरा त हामीले पढ्दै पनि आएका थियौँ र अहिले औपचारिक सम्बन्धको यो 70 वर्षको यो बिचमा त हामी सबैले चर्चा गरिरहेकै छौँ। यस्ता संस्थाहरू बनिरहेका छन्, यस्ता संस्थाहरूले अझ बढी सघन रूपमा चर्चा गरिरहेका छन्। तर यो गरिरहँदा हामी तत्त देशको जहाँ जहाँका यस्ता संस्थाहरू बनिरहेका छन् त्यो द्विपक्षीय सम्बन्धहरू स्थापित गर्न, द्विपक्षीय सम्बन्ध अझ सुदृढ बनाउने सन्दर्भमा जहाँ जहाँको यस्ता संस्थाहरू बनेका हुन्छन् ती देशले नागरिक स्तरको सम्बन्धहरूलाई, सरकारको स्तरको सम्बन्धहरूलाई बलियो बनाउन काम गरिरहेका छन्। नागरिक स्तरको सम्बन्धहरूलाई अझ बलियो बनाउन काम गरिरहँदा हामी यो देशका नागरिक भएर हेर्दै गर्दा हामी विकसित चीनको कुरा गरिरहेका छौँ र विकसित चीन यहाँसम्म आइपुग्दै गर्दा त्यसको विगतको पनि चर्चा गरिरहेका छौँ। हामी 2047सम्म, सन् 2047सम्म छिमेकको अर्को राष्ट्र भारत विकसित राष्ट्रमा परिणत हुने कुरा उसको योजनाहरूको बारेमा चर्चा गरेका छौँ। तर नेपाली मिडिया, नेपाली नेता, कार्यकर्ता, नेपाली समाज अर्काको चर्चा गरिरहँदा हाम्रो समाजले, हाम्रो राजनीतिले अब यसपछिको 5 वर्षपछि हाम्रो के हुने, 20 वर्षपछिको हाम्रो नेपाल के हुने, 25 वर्षपछि हाम्रो नेपाल के हुने भन्ने त्यो ब्ल्याक एन्ड व्हाइट खालको त्यो ब्लु प्रिन्ट खास हामीले पाएका छैनौँ। बनाएको छ भने पनि त्यो कार्यान्वयन गर्ने दिशामा हाम्रो ध्यान पुगिरहेको छैन। यो खालका सम्बन्धहरूको बारेमा चर्चा गरिरहँदा हामी सबैलाई यसतर्फ पनि काम गर्न प्रेरणा मिलोस्। यस्ता संस्थाहरूले झकझ्याइरहेका हुन्छन्, झकझ्याइरहनु आफ्नो ठाउँमा त्यो राम्रो पनि हो, तर फेरि पनि यही संस्थाकै तर्फबाट पटक पटक मन्त्री भइरहनु भएको भनेर अहिले जसरी सम्मान पनि व्यक्त गर्नु, सम्मान पनि यहाँ दिने काम पनि भयो, सम्मान पनि प्रकट भयो। म खास गरी अहिले यो संस्थासँग आबद्ध हुनुभएका अहिले सत्तारूढ दल नेकपा एमालेका अधिकांश नेताहरू तपाईँहरू हुनुहुन्छ। हामी पनि यही सत्तारूढ गठबन्धनमा रहेको अर्को दल नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय समितिमा काम गरिरहेको एक व्यक्तिको नाताले यो आजको दिनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो सहकार्यले यो लास्ट रिसोर्ट जस्तो, अब यसपछि कुनै छुट छैन। आम नागरिकहरूको जुन निराशा छ त्यो निराशालाई अन्त्य गरेर एउटा आशाको किरण सञ्चार गर्ने कुराहरूका सन्दर्भमा पनि यो एउटा लास्ट रिसोर्ट हो। मैले हिजो मात्र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै गर्दा प्रधानमन्त्री, अघि भर्खरै उद्योग मन्त्रीले आफ्नो कुरा राखेर जानुभयो, प्रधानमन्त्री र अर्थमन्त्रीले पछिल्लो समयमा खास गरी निजी क्षेत्रको र यो निजी क्षेत्र मात्र होइन, खास गरी यो सेयर बजारको 60 लाखभन्दा बढी जो यस सेयर बजारमा आफ्नो कहीँ न कहीँ रूपमा त्यसको छन् डिम्याट खाता खोलेर त्यसलाई एउटा बजारको त्यो किनबेचमा इन्भल्भ गरेका व्यक्तिहरू छन्, उनीहरू पनि यो सरकारले हेरेका छन्। यो सरकार आएपछि, यो गठबन्धनको सरकार आएपछि जसरी एक खालको उत्साहको अवस्था आयो, तर कहीँ न कहीँ त्यो उत्साहलाई मार्ने, उत्साहलाई कम बनाउने खालको गतिविधि हाम्रो पार्टीका कुनै पनि पार्टीका तर्फबाट नहोस्, कुनै पनि पार्टीका नेताहरूको तर्फबाट यस्तो खालको अभिव्यक्ति नहोस्, अझ संसदमा उभिएर त्यो कुरा गर्नै हुँदैन भनेर हिजै मात्र केन्द्रीय समितिमा राखेको थिएँ। स्वयं प्रधानमन्त्री यो कुरामा अहिले जसरी एग्रेसिभ भएर अगाडि आइरहनु भएको छ, जसरी निजी क्षेत्रलाई र यो उद्योग व्यवसाय क्षेत्रलाई सँगसँगै आम नागरिकहरूलाई एउटा भरोसा दिलाउने, एउटा अभिभावकीय भूमिका दिलाउने सन्दर्भमा जसरी प्रधानमन्त्री काम गरिरहनु भएको छ, यसमा सबैले आफ्नो ठाउँबाट होस्टेमाइस गर्नु जरुरी छ। हामीलाई यतिखेर देशको पनि लक्ष्य चाहिएको छ, देशको पनि त्यो उद्देश्य यो छ भनेर त्यो उद्देश्य चाहिएको छ। त्यो उद्देश्य र लक्ष्य अहिलेको प्रधानमन्त्रीले यो उहाँको कार्यकाल करिब 2 वर्षको यो कार्यकालमा त्यो एउटा लक्ष्य चाहिँ कम्तीमा दिएर जानुहुनेछ। त्यसको बाटोमा त्यसपछि आउने सरकारहरूले पनि काम गर्न सक्नेछन्, काम गर्नेछन्। र यो यस्तो खालको जस्तो नेपालमा रहँदै गर्दा आज हामीले चाइनाको बारेमा कुराकानी गर्दै गर्दा चाइनामा पनि यस्तै अर्को फोरम अथवा इन्डियामा अर्को यस्तै खालको फोरम हुँदै गर्दा हाम्रो पनि विगतमा यस्तो थियो, आजको दिनमा हामी यहाँ छौँ भन्ने बारेमा चर्चा त्यहाँका नागरिकहरूले, त्यहाँको राजनीतिक दलले त्यो गर्ने अवस्थामा हामीले पुर्याउन सकौँ। यसमा सबैको सहकार्यका साथ हामी अगाडि बढ्यौँ भने यो पनि सम्भव हुन्छ भन्ने लाग्छ। र फेरि पनि यो कार्यक्रममा निम्त्याएर आफ्नो कुरा राख्न दिनुभयो। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको आजको लगभग अन्तिम चरणमा छ बैठक, पदाधिकारीहरूले बोल्ने क्रम छ, पार्टी सभापतिले त्यसपछि बोल्नुहुन्छ। त्यही बिचमा केही समय यहाँ निकालेर प्रेमपूर्वक आनन्द अङ्कलले बोलाउनु भएको थियो, यो कार्यक्रममा आफ्नो कुरा राख्ने मौका दिनु उहाँलाई समेत, उहाँसहित यो सिङ्गो कार्य समितिलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु।